नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
उब्जाउ महिला कृषि सहकारीको साधारण सभा देउखुरीको मसुरियामा सम्पन्न। संस्थालाई नमुना बनाउन आर्थिक पाटोमा पारदर्शी हुनुपर्ने जिल्ला सहकारी संघका कोषाध्यक्ष भूषालको भनाई। दाङका सबै गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण कार्यक्रम लागू। ट्राफिक प्रहरी कार्यालयको भवन उद्घाटन। र पहाडी जिल्लामा हिमपात, जनजीवन प्रभावित। सरकारद्वारा देशभर शिक्षक दरबन्दी मिलान।
अब खबर विस्तारमा।
उब्जाउ महिला कृषि सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 4 मौरीघाटको छैठौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको उद्घाटन कार्यक्रम मसुरियामा सम्पन्न भएको छ। संस्थाकी अध्यक्ष खगीसरा चौधरीको अध्यक्षता एवं जिल्ला सहकारी संघ दाङका कोषाध्यक्ष हरिप्रसाद भूषालको प्रमुख आतिथ्यतामा भएको सभामा बोल्दै प्रमुख अतिथि भूषालले संस्थालाई नमुना बनाउन आर्थिक पाटोमा पारदर्शी हुनुपर्ने र संस्थाले सङ्घर्ष गर्नुपर्ने बताएका थिए। सभामा वार्षिक लेखा परीक्षण प्रतिवेदन संस्थाकी सहव्यवस्थापक गरिमा चौधरीले प्रस्तुत गरेकी थिइन्। संस्थाकी सचिव सावित्रा रावतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा जिल्ला कृषि सहकारी संघका जिल्ला सदस्य दलबहादुर घरती, राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ता लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा संस्थाद्वारा गठित उत्कृष्ट समूह प्रगतिशील महिला कृषि स्वावलम्बी समूह, करमदी महिला कृषि स्वावलम्बी समूह र उत्कृष्ट व्यवसायकर्ता गीता देवी चौधरीलाई सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन सुशीला चौधरीले गरेकी थिइन्। प्रदेश नम्बर 5 सरकारले दाङका सबै गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू गरेको छ। दाङका 10 स्थानीय तहमध्ये 7वटा गाउँपालिका रहेका छन्। ती सबै गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू भएको हो। गएको आर्थिक वर्षमा बबई, बङ्गलाचुली र राजपुर गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन भएकोमा यस वर्ष विस्तार भएर शान्तिनगर, दङ्गीशरण, राप्ती र गढवा गाउँपालिकामा उक्त कार्यक्रम लागू भएको प्रदेश सभा सदस्य रेवतीरमण शर्माले जानकारी दिएका छन्। प्रत्येक गाउँपालिकामा 52-52 लाख गरी 3 करोड 54 लाख बजेट व्यवस्थापन गरेको उनले बताएका छन्। यो कार्यक्रमले गाउँपालिकाका अति विपन्न वर्गलाई समेट्ने भन्दै यस वर्षदेखि दाङका 7वटै गाउँपालिकामा सो कार्यक्रम लागू भएको हो। टहरामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले अब सुविधा सम्पन्न भवनबाट सेवा दिने भएको छ। नेपाल सरकारको नियमित बजेट अन्तर्गत 1,60,57,000 रुपैयाँको लागतमा निर्माण भएको सुविधा सम्पन्न भवनबाट जिल्ला ट्राफिक प्रहरी कार्यालयले सेवा प्रदान गर्न सुरु गरेको छ। यसअगाडि भवन नहुँदा पनि पानी चोहिने टहराबाट ट्राफिक प्रहरीले सेवा दिँदै आएको थियो। अब सुविधा सम्पन्न भवन निर्माण भएपछि ट्राफिक प्रहरीको सेवा सुविधा थप प्रभावकारी हुने विश्वास गरिएको छ। नवनिर्मित भवनको बिहिबार बिहान उद्घाटन समेत गरिएको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रदेश प्रहरी प्रमुख सुरेश विक्रम शाहले भवनको उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै उनले प्रविधि र सुविधा सम्पन्न पूर्वाधारयुक्त प्रहरी नै आजको आवश्यकता भएको भन्दै पूर्वाधारयुक्त प्रहरीले दिने सेवा पनि प्रभावकारी हुनुपर्ने बताएका छन्। प्रहरीले सर्वसाधारणलाई सेवा दिन सक्दैन। शारीरिक तथा मानसिक रूपमा जबसम्म प्रहरी तयार हुँदैन त्यसले दिने सेवा पनि प्रभावकारी हुँदैन। त्यसको लागि भौतिक पूर्वाधार र सुविधा प्रहरीलाई हुनुपर्दछ। डीआईजी शाहले भने, सबैको सहयोग र साथले मात्रै प्रहरीले अपराध न्यूनीकरण गर्न र सुरक्षा कायम गर्न सक्ने भएकाले सबैको आवश्यक रहेको बताएका छन्।
देउखुरीको गढवा गाउँपालिका वडा नम्बर 2 मा घनश्याम चौधरीको घरमा बम विस्फोट भएको छ। घरको पहिलो तल्लामा टिनको बाकसमा लुकाएर राखेको जिलेटिन बम विस्फोट भएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख प्रहरी निरीक्षक भरतसिंह राठौरले जानकारी दिएका छन्। घरधनी चौधरीले सडकमा काम गर्ने क्रममा माछा मार्ने प्रयोजनको लागि जिलेटिन बम घरमा लुकाएर राखेको गढवा प्रहरीले अनुसन्धानबाट पत्ता लगाएको छ। विस्फोटबाट दुई तल्ले घर पूर्ण रूपले क्षति भएको छ। मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। यसैबीच अनुसन्धानका लागि घरधनी चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। देउखुरीका चारवटै स्थानीय सरकारले जलीय जैविक विविधता संरक्षण ऐन बनाएर संरक्षण अभियान सञ्चालन गर्न थालेको पाइएको छ। पानी परियोजना अन्तर्गत मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङले देउखुरीको गढवामा आयोजना गरेको एक कार्यक्रममा सो विषयमा सरोकारवालाहरूले जानकारी गराएका हुन्। विगत 2 वर्ष अगाडिदेखि देउखुरीको गढवा, राजपुर र राप्ती गाउँपालिका तथा लमही नगरपालिकामा जलीय जैविक विविधता संरक्षणका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङका कार्यक्रम निर्देशक श्रीमन नेउपानेले जानकारी दिएका छन्। जसअनुसार राप्ती नदीमा अनधिकृत ढङ्गले बम हानेर, करेन्ट लगाएर तथा विष हालेर माछा मार्ने तथा जलीय जैविक विविधताको नष्ट गर्ने व्यक्तिहरू समेत संरक्षणको दिशामा कटिबद्ध भएर लागिरहेको कार्यक्रम संयोजक प्रदीप मजगैयाले जानकारी दिएका छन्। देउखुरीका चारवटै स्थानीय तहहरूले ऐन नै बनाएर संरक्षण अभियानमा लागेको उनले जानकारी दिएका छन्। जस अन्तर्गत देउखुरीमा 8वटा माछा संरक्षण समूह र 8वटा इको क्लबहरू क्रियाशील रहेको र हाल 35 प्रकारका माछाहरू राप्ती नदीमा फेला परेको उनको भनाइरहेको छ। यसैबीच बुधबार गढवा गाउँपालिकामा भएको वृहत भेलाले पालिका स्तरीय जलाधार व्यवस्थापन मञ्च गठन गरेको छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्ष रहेको समितिका उपाध्यक्षमा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरी तथा सदस्य सचिवमा प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। समितिका सदस्यहरूमा वडा अध्यक्ष बाबुराम अधिकारी, भक्तु चौधरी, तुलसीराम अधिकारी, गुलाम मोहम्मद, प्रकाश भण्डारी, बालचन्द्र ठकुरी हमाल, राहुल देव चौधरी र सद्दाम सिद्दिकी रहेका छन्। दाङका 4 स्थानीय तहमा लसुन र प्याज मिसन कार्यक्रम सुरु हुने भएको छ। कृषि ज्ञान केन्द्रको समन्वयमा जिल्लाको बबई, शान्तिनगर, दङ्गीशरण र तुलसीपुर 12मा मिसन कार्यक्रम सुरु हुने भएको हो। प्रदेश सरकारको सहयोगमा कृषि ज्ञान केन्द्र मार्फत किसानलाई आत्मनिर्भर बनाउनको लागि मिसन कार्यक्रम सुरु हुने भएको छ। 3 वर्षसम्म सञ्चालन हुने कार्यक्रममा 1.5 बिघादेखि 15 बिघा क्षेत्रफलमा खेती गर्नुपर्नेछ। जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीको अध्यक्षतामा बसेको बैठकले 4 स्थानमा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। कार्यक्रम सञ्चालनका लागि 50 लाख बजेट समेत प्राप्त भएको कृषि ज्ञान केन्द्रका प्रमुख कृष्ण बहादुर बस्नेतले जानकारी दिएका छन्। महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि निशुल्क 4G SIM वितरण गर्ने भएको छ। नेपाल टेलिकम घोराही शाखाले विद्यार्थीका लागि निशुल्क 4G SIM वितरण गर्न लागेको हो। नेपाल टेलिकमले 40 मिनेट फोन सेवा, 60 MB data, 10 रुपैयाँ ब्यालेन्स र 20 वटा म्यासेज सेवा रहेका सिम वितरण गर्ने जनाएको छ। नेपाल टेलिकमले 1000 सिम वितरण गर्ने लक्ष्य राखेको छ। सिम प्राप्त गर्नका लागि नागरिकताको प्रतिलिपि र पासपोर्ट साइजको फोटो आवश्यक पर्ने नेपाल टेलिकम घोराही शाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल खप्तड राष्ट्रिय निकुञ्जमा बुधबार रातिदेखि हिमपात सुरु भएको छ।
बुधबार रातिबाट हिमपात भइरहेको र त्यहाँको तापक्रम निकै घटेको खप्तडमा तैनात रहेको गुरु गोर्खा गुल्मका गुल्मपति तथा सेनानी गोविन्द घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार बुधबार साँझदेखि नै अत्यधिक चिसो छ, बेला बेला हिमपात पनि भइरहेको छ, बाक्लो हिमपात हुने सम्भावना छ। उनका अनुसार बुधबार राति त्यहाँको तापक्रम -4 डिग्रीसम्म झरेको थियो। यसअघि 2 हप्ता अघि पनि खप्तडमा हल्का हिमपात भएको थियो। यस वर्ष खप्तडमा दोस्रो पटक हिमपात भएको हो। जुम्लामा फेरि हिमपात र हवाई सेवा अवरुद्ध, जनजीवन प्रभावित। त्यस्तै कर्णाली प्रदेशको हुम्लामा दोस्रो पटक हिमपात हुँदा हुम्लाको जनजीवन पनि प्रभावित भएको छ। पश्चिमी वायु प्रणालीको प्रभावले हुम्लासहित कर्णालीको उच्च हिमाली क्षेत्रमा बिहिबार बिहान 6 बजेबाट हिमपात सुरु हुँदा अन्तर जिल्ला पुग्ने हवाई उडान समेत प्रभावित भएका छन्। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सबै तहका विद्यालयहरूको दरबन्दी मिलान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गरी राष्ट्रिय शिक्षा नीति तथा शिक्षकहरूको दरबन्दी मिलान सम्बन्धी जानकारी गराएको हो। मन्त्रालयले देशभर कायम रहेको प्राथमिक तर्फको दरबन्दी 80,176, निम्न माध्यमिक तर्फको दरबन्दी 16,244 र माध्यमिक तर्फको 12,725 कायम गरेको छ। त्यस्तै साबिकको उच्च माध्यमिक तर्फको दरबन्दी 2,000 तोकेको छ। त्यस्तै प्राथमिक तर्फको राहत अनुदान कोटा 21,871, निम्न माध्यमिक तर्फको राहत कोटा 9,609 र माध्यमिक तर्फको राहत अनुदान कोटा 6,898 छुट्याइएको छ। त्यस्तै उच्च माध्यमिक तर्फको राहत अनुदान कोटा 4,000 पुर्याइएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै 123 स्थानीय तहबाट 4,852 दरबन्दी तथा राहत अनुदान कोटा अन्य स्थानीय तहमा हस्तान्तरण हुनेछन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
उब्जाउ महिला कृषि सहकारीको साधारण सभा देउखुरीको मसुरियामा सम्पन्न। संस्थालाई नमुना बनाउन आर्थिक पाटोमा पारदर्शी हुनुपर्ने जिल्ला सहकारी संघका कोषाध्यक्ष भूषालको भनाई। दाङका सबै गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण कार्यक्रम लागू। ट्राफिक प्रहरी कार्यालयको भवन उद्घाटन। र पहाडी जिल्लामा हिमपात, जनजीवन प्रभावित। सरकारद्वारा देशभर शिक्षक दरबन्दी मिलान।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।